दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहले आज संसदमा जे जस्ता विधेयकहरू पेश गरेका छन् ती विधेयकहरूको आधारमा बुझ्न सकिन्छ कि सरकारको गन्तव्य कता हो। बालेन नेतृत्वको सरकार देशको काँचुली फेर्ने योजना अगाडि सार्दैछ। आक्रामक कारबाहीहरू चलिरहेका छन्, कानुनहरू नियमहरू पारित गराउने अभियान पनि चलिरहेको छ, संविधान संशोधनको प्रक्रिया पनि अगाडि बढिरहेको छ, विदेशी शक्ति राष्ट्रहरूसँग सम्बन्ध विस्तारको कार्यक्रम पनि चलिरहेको छ। यी सबै कामहरू चलिरहँदा पुराना राजनीतिक दलका नेताहरू यो बालेन नेतृत्वको सरकारलाई कसरी असफल गराउने भन्ने योजना ताना बाना बुन्ने तयारीमा लागिरहेका पाइएका छन्। दर्शक, आज संसदमा पेश गरिएका विधेयकहरू सम्भवतः यसअघि पुराना राजनीतिक दलका नेताहरूको दिमागले सोच्दै नसोचेका विषयहरू छन्। ती विषयहरू कानुनको रूपमा कार्यान्वयनमा आउँदा बित्तिकै एउटा मार्गरेखा तय हुन्छ। विज्ञान र प्रविधिको क्षेत्रमा बालेनले के गर्न खोजेका छन् त्यो मार्गरेखा तय हुनेछ। पर्यटन क्षेत्रमा बालेनले के गर्न खोजेका छन् त्यो मार्गरेखा तय भएको बुझिनेछ। सबभन्दा महत्त्वपूर्ण विषय यिनै विषयहरू विधेयकको रूपमा आउँदैछन्। मैले पटक पटक चर्चा गर्ने गरेको छु दर्शकबिन, 100 दिनको समयावधि आउन दिउँ। 100 दिनको अवधि पुरा हुँदै गर्दा बालेन नेतृत्वको सरकारले गरेका कामहरूको विरोध गर्ने एउटा पनि ठाउँ पुराना राजनीतिक दलका नेताहरूले पाउने छैनन्। अहिलेसम्म त त्यो पाएकै छैनन्। अहिलेसम्मको विरोध विरोधको लागि विरोध भइरहेको छ। नदी किनारको बस्ती विकल्प बिना उठाइयो, सुकुम्बासीहरूलाई आवासको व्यवस्था नगरेर किन उठाएको, यो प्रश्न पुराना राजनीतिक दलका नेताहरूले उठाइरहेका छन्। तर यो प्रश्न उठाउनुभन्दा पहिले विगत कालमा आफ्ना अकर्मण्यतापूर्ण क्रियाकलापलाई सम्झना गर्नुपर्छ। यो समस्याको जरो कसले गाड्यो, यो समस्याको सृजना कसले गरेको? सबभन्दा पहिले पुराना भनिएका सिद्धान्तनिष्ठ भनिएका गणतन्त्र हामीले ल्याएका हौँ भनेर दाबी गर्ने नेताहरूले आत्मसमीक्षा गर्नुपर्छ। उहाँहरूले सृजना गरेको समस्या हो कि होइन सुकुम्बासी समस्या, अथवा त्योभन्दा पनि अलि पर सरेर भन्ने हो भने हुकुमबासी समस्या। यी दुवै सुकुम्बासी र हुकुमबासी समस्या राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा प्रधानमन्त्री बालेनले सृजना गरेका समस्या होइनन्। अवश्य पनि यी समस्याहरू जसले सृजना गरेका थिए उनीहरूको निम्ति पनि एउटा ठुलो चुनौतीको विषय बनेको थियो। समस्या त सृजना भयो, हाम्रै लापरवाहीको कारणले गर्दाखेरि सृजना भयो यो समस्या, तर यो समस्या समाधान कसरी गर्ने त? यो जटिल विषय पुराना राजनीतिक दलका नेताहरूका अगाडि उभिएको थियो। तर उहाँहरूले यो समस्यालाई समाधान गर्ने बाटो पनि देख्नु भएन, आँट पनि देखाउन सक्नु भएन। आँट भएपछि बाटो देखिन्थ्यो, आँटै नभएपछि बाटो देखिने कुरा भएन। तर बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै बाटो देखियो, आँट पनि देखियो। अब समस्या समाधान गर्नको निम्ति केही बल प्रयोग गरेको जस्तो देखिएको छ। यही बल प्रयोगलाई प्रधानमन्त्री बालेन विरुद्धको गतिविधिको रूपमा अथवा बालेनले गरेका गलत क्रियाकलापहरू भन्दै बालेन नेतृत्वको सरकारको विरोध गर्ने एउटा विषय बनाउन पाएका छन् पुराना राजनीतिक दलका नेताहरूले। हामीले देख्यौँ नि, नदी किनारका सुकुम्बासीहरू नदी किनारबाट उठ्दै गर्दा सबै सुकुम्बासीहरू खुसीले गदगद भएका छन्। अब हामीहरूको वैकल्पिक वासस्थानको व्यवस्था हुन्छ, त्यो सवालमा उनीहरू आशावादी छन्। अब बर्खायाममा बाढीको आतंकबाट हामी मुक्त भयौँ, यो बुझाइ पनि उनीहरूमा आइरहेको छ। तर राजनीतिक दलका नेताहरूले यो विषयतर्फ ध्यान पुर्याउने हो भने सकारात्मक सोच बालेन नेतृत्वको सरकारतर्फ पक्कै पनि पलाउँथ्यो। तर यसतर्फ पुराना राजनीतिक दलका नेताहरूको पटक्कै ध्यान पुगिरहेको छैन। हामीले रोपेको समस्या, हामीले बीजारोपण गरेको समस्या बालेन नेतृत्वको सरकारले साहसका साथ समाधान गर्ने हिम्मत गरेको छ। यसले यो समस्या समाधान गर्दै गर्दा कतै गल्ती हुन नपुगोस्, कतै कमजोरी नहोस्, ताकि भोलि फेरि यसले समस्याको रूपमा हामीमाथि पनि अर्को प्रश्न खडा गर्ला भन्ने सोचको आधारमा यदि बालेन नेतृत्वको सरकारलाई सकारात्मक सुझाव दिने हो भने ती सुझावहरूको आधारमा बालेन नेतृत्वको सरकारले गर्न सक्थ्यो नि त, कि गलत कामहरू हुन नपाउन् खबरदारी गर्ने विपक्षी राजनीतिक दलका नेताहरूले बालेन नेतृत्वको सरकारलाई गर्ने भनेको खबरदारी हो, ताकि बालेन नेतृत्वको सरकारले कतै पनि गल्ती कमजोरी गर्न नपाओस्। कहाँनिर यो सरकारले गल्ती गर्ला र औँला ठाडो गराउन पाउला, यसलाई खबरदारी गर्न पाउला, यसको विरोधमा सडक तताउन पाउला, संसद घेराबन्दी गर्न पाउला, संसदमा नाराबाजी गर्न पाउला, संसदका कुर्सीहरू भाँच्न पाउला, यो सोचको आधारमा विपक्षी राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्ने हो भने त्यो उहाँहरूकै निम्ति प्रत्युत्पादक हुनेछ। क्षति होला देशलाई, तर त्योभन्दा बढी क्षति राजनीतिक दलका नेताहरूलाई हुनेछ, दलहरूलाई हुनेछ। त्यसकारण यो क्रियाकलापबाट राजनीतिक दलका नेताहरू मुक्त हुन जरुरी छ। सत्तामा पुग्नु मात्र ठुलो कुरा होइन रहेछ, यो त पुष्टि भइसकेका विषय हो। नेपाली काङ्ग्रेस सत्तामा पुग्यो, नेकपा एमाले सत्तामा पुग्यो, नेकपा माओवादी केन्द्र सत्तामा पुग्यो। सत्तामै पुगेको अनुभव राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि गर्यो, जनता समाजवादी पार्टीका नेताहरूले पनि गरे, धेरै धेरै नेताहरू सत्तामा पुग्नुभयो त। तर कसैले पनि जनताको हितमा, देशको हितमा कुनै केही काम गर्न नसक्नुको कारण के? सबैले आत्मसमीक्षा गर्नुहोस्, सत्तामा पुगेको बेला के काम गर्न सकियो? तर यही बिचमा तपाईँहरू जो जो सत्तामा पुग्नुभयो ती सत्तामा पुगेका पात्रहरू मध्येमा अर्को एउटा पात्र सत्तामै पुगेको पात्र हो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने। अत्यन्त छोटो समय गृह मन्त्रालयको जिम्मेवारी सम्हाले उनले। छोटो समय गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा पनि रवि लामिछानेले आशा जगाए नेपाली जनतामा, अब रवि लामिछानेले केही गर्छन्। जे आश्वासन दिएका थिए व्यक्तिगत रूपमा सञ्चारकर्मीको भूमिकाबाट र पार्टीको तर्फबाट चुनाव प्रचारका दौरानमा र चुनावमा विजय हासिल गरिसकेपछि पनि रवि लामिछानेले जनताका बीचमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने प्रयास त गरिरहेका थिए त गृहमन्त्रीको भूमिकामा रहँदा। भ्रष्टाचारीहरूलाई कारबाही गर्नु सबभन्दा महत्त्वपूर्ण काम थियो कि थिएन? जबसम्म भ्रष्टाचारीहरूलाई कारबाही गर्न सकिँदैन, भ्रष्टाचार निरुत्साहित हुँदैन। यो सबैले बुझेको कुरा हो, सबैले आवश्यकता बोध गरेको विषय पनि हो यो। तर हिम्मत गर्न कसैले पनि सकेनन्। भ्रष्टाचारीहरूलाई कारबाही गर्नु भनेको आफूहरूकै विरुद्ध कारबाही सुरु हुने अवस्था विकसित हुँदै गयो। कुनै पनि पार्टीका कुनै पनि नेता भ्रष्टाचारबाट अछुतो छैनन्, बिचौलियाहरूको घेराबन्दीबाट अछुतो छैनन्। बिचौलियाहरूको सामिप्यतामा उनीहरू रहेका छन् र भ्रष्टाचारीहरूको सामिप्यतामा उनीहरू रहेका छन्, जसको कारणले गर्दा उनीहरूले पनि केही शुभलाभ प्राप्त गरिरहेका छन्, जसको कारणबाट उनीहरूलाई कारबाही गर्न पुराना राजनीतिक दलका नेताहरू आँट गर्न सकेनन्, सफल हुन पनि सकेनन्। त्यसकारण बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै यी सबै क्षेत्रमा आक्रामक कारबाही अभियान चल्न सक्नुको कारण के? गृहमन्त्रीको भूमिकामा रहँदाखेरि रवि लामिछानेले आक्रामक ढङ्गले भ्रष्टाचारीहरू विरुद्ध कारबाही अभियान चलाउन सक्नुको कारण के? यसको सटिक जवाब छ दर्शकवृन्द। त्यो भनेको सभापति रवि लामिछाने र बालेन शाह प्रधानमन्त्री, यी दुईजना कुनै पनि भ्रष्टाचारीहरूसँग निकट सम्बन्धमा रहन पाएनन्, बिचौलियाहरूसँग सम्बन्धमा रहन पाएनन्, जसको कारणले गर्दाखेरि बिचौलियाहरू र भ्रष्टाचारीहरूलाई बचाउनु पर्ने दायित्व उनीहरू समक्ष रहेन अथवा दया माया गर्नुपर्ने अवस्था यिनीहरूको बीचमा रहेन अहिले, जसको कारणबाट रवि लामिछानेले जो थालनी गरेका थिए गृहमन्त्रीको भूमिकाबाट, त्यो सँगसँगै थप आक्रामक बनेर बालेन नेतृत्वको सरकार अगाडि बढिरहेको छ। हरेक क्षेत्रबाट यो बालेन नेतृत्वको सरकारलाई अवरोध गर्ने, काम गर्नै नदिने, अगाडि बढ्नै नदिने यो प्रयास विभिन्न निकायहरूबाट भइरहेको छ। जताततै सेटिङ थिए, ती सेटिङहरू अहिले पनि प्रभावकारी भइरहेका छन् पुराना राजनीतिक दलहरूका निम्ति। पुराना राजनीतिक दलका नेताहरूले भागबण्डाको आधारमा बनाएका सेटिङहरू हरेक क्षेत्रमा छन्। मैले यसअघिको भिडियोमा पनि चर्चा गरेको थिएँ। सशस्त्र प्रहरीमा सेटिङ छ, नेपाल प्रहरीमा सेटिङ छ, नेपाली सेनामा सेटिङ छ, सर्वोच्च अदालतमा सेटिङ छ, निजामती कर्मचारी क्षेत्रमा सेटिङ छ। सेटिङ नभएको कुनै निकाय छैन। पुराना राजनीतिक दलका नेताहरूको सेटिङ यति डरलाग्दो सेटिङ छ, जो सेटिङलाई छलेर, यो सेटिङलाई भत्काएर अगाडि बढ्नु बालेन नेतृत्वको सरकार सामु गम्भीर चुनौती खडा भएको छ। दर्शकवृन्द, यो सेटिङ भत्काउने क्रम पनि सुरु भइरहेको छ। क्रमिक रूपमा एकैपटक भत्किन सक्दैन, तर 100 दिनभित्र बालेन नेतृत्वको सरकारले पुराना दलहरूको सेटिङलाई कमसेकम समाप्त गरेर बाटो तय गर्ने र त्यो बाटोमा आउने अवरोधहरू अब आउँदैनन् भन्ने अवस्थामा पुर्याउने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु, चमत्कारिक ढङ्गले काम गर्दैछ बालेन नेतृत्वको सरकारले। कति चिन्ता नगरौँ, आशावादी बनौँ, विश्वास गरौँ, बालेन नेतृत्वको सरकारले गर्छ भन्ने कुरामा विश्वास गरौँ। यदि बालेन नेतृत्वको सरकारले पनि गर्न सकेन, यसले पनि जनतामा निराशा बाँड्ने काम गर्यो, जनतालाई निराश बनायो भनेपछि त्यसको विकल्प के होला दर्शकवृन्द? हामी सम्झना गरौँ त, डरलाग्दो हुन्छ विकल्प। अहिले वैदेशिक सम्बन्ध पनि महत्त्वपूर्ण पाटो हो बालेन नेतृत्वको सरकारको निम्ति।
पुराना राजनीतिक दलका नेताहरूले देशको स्वाभिमानको शिर ठाडो गराउने प्रयास गरेनन्, जसको कारणबाट अन्तर्राष्ट्रिय समुदायमै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू बीचमा नेपालको छवि नै राम्रो छैन, नेपालको राजधानीको मूल्याङ्कन नै छैन। तपाईँ जुनसुकै मुलुकमा जानुहोस्, नेपालको राजधानी प्रयोग गरेर यो राजधानी यति अवमूल्यन हुन्छ कि नेपाली राजधानी भन्दा बित्तिकै, नेपाली पासपोर्ट भन्दा बित्तिकै बडा घृणाजनक नजरले हेर्ने गर्छन्। अहिलेसम्म त्यो भइरहेको अवस्था। अब बालेन नेतृत्वको सरकार आइसकेपछि नेपालमा एउटा राजनीतिक सोच छ, नेपाल सरकारसँग कूटनीतिक सोच छ, यसले केही गर्दैछ भन्ने सन्देश दिने प्रयास बालेन नेतृत्वको सरकारले गरिरहेको हामीले पाइरहेका छौँ। केही दिन अगाडि भर्खर भर्खर मात्रै सरकारको नेतृत्वमा पुगेको बेला बालेनले विभिन्न मुलुकका राजदूतहरूलाई सामूहिक रूपमा भेट गर्नुभयो। त्यसले एउटा सन्देश प्रवाह गरेको थियो। सामूहिक रूपमा सबै शक्ति केन्द्रहरू, को ठुलो राजदूत, को सानो राजदूत, को ठुलो देशको राजदूत, को सानो देशको राजदूत, यसको लेखाजोखा गर्ने प्रयास प्रधानमन्त्री बालेन शाहले नगरेको नै पाइयो। उहाँले सबैलाई समान दृष्टिकोणले हेर्ने सोच बनाउनु भयो, जसको कारणले गर्दा ठुलाहरूले अहङ्कार राख्न पाउने अवस्था रहेन र सानाहरूले हीनता बोध गर्नुपर्ने अवस्था पनि रहेन। हामी सबै समान छौँ भन्ने सोचका साथ सबै सामूहिक रूपमा बैठकमा बसेर प्रधानमन्त्री बालेन शाहले सामूहिक रूपमा सबैलाई सम्बोधन गर्ने र सबैका कुरा सुन्ने, सबैका कुरा सुनेर अत्यन्त छोटो समयमा सबैलाई सामूहिक सम्बोधन र सामूहिक आश्वासन, सामूहिक प्रतिबद्धता, सामूहिक सम्बन्ध स्थापनाको एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो, जसले अन्तर्राष्ट्रिय जगतमै एउटा सकारात्मक सन्देश त दियो नि। त्यसपछि पनि अन्तर्राष्ट्रिय जगतमा प्रधानमन्त्री बालेनको चर्चा झनै चुलियो। छिमेकी देश भारत, छिमेकी देश चीन, विश्वकै शक्तिशाली राष्ट्र भन्ने अमेरिका लगायत युरोपियन युनियन सबै मुलुकहरू नेपालको प्रधानमन्त्री बालेन शाहले नेपाललाई केही नयाँ तरिकाले विकासको गतिमा अगाडि बढाउने प्रयास गरिरहेका छन् र युवा जगतमा अत्यन्त लोकप्रिय प्रधानमन्त्री र राजनीतिमा नयाँ उदायका प्रधानमन्त्री, यिनले पुराना राजनीतिक दलका नेताहरूले राम्रो काम गर्न सकेनन् भन्ने निष्कर्षका आधारमा प्रधानमन्त्री बालेनले नयाँ गति समातिरहेका छन्, जो गतिले अरू छिमेकी देशहरूलाई पनि प्रभावित तुल्याइरहेको छ भन्ने सन्देश सबै मुलुकका युवाहरूले, मुलुकका राजदूतहरूले, मुलुकका राजनीतिकर्मीहरूले दिइरहेका छन्। त हामीले त्यो महसुस गरिरहेका छौँ। यो समग्र नेपाल राष्ट्रको निम्ति त खुसीको कुरा हो नि त। यो यसलाई खुसीको सन्देशको रूपमा पुराना राजनीतिक दलका नेताहरूले पनि लिनुपर्ने हो, किनभने हामीले मार्गदर्शकको भूमिकामा प्रस्तुत भएर युवाहरूलाई केही देखाउन सक्नुपर्ने हामीले देखाउन सकेनौँ। त्यो सोचको विकास नै भएन। परम्परागत पद्धतिमा हामी अगाडि बढ्यौँ, स्वीकार गर्नु पर्यो। नेपाली काङ्ग्रेसको नेतृत्वले स्वीकार गर्नु पर्यो, नेकपा एमालेको नेतृत्वले स्वीकार गर्नु पर्यो। नेकपा माओवादी 10 वर्षसम्म जनयुद्ध गरेर शान्ति प्रक्रियामा आयो, तर शान्ति प्रक्रियामा आउँदै गर्दा त्यो माओवादी नेतृत्वप्रति जनतामा कस्तो खालको आशा थियो, कस्तो खालको विश्वास थियो, त्यो विश्वासलाई धराशायी बनाउने काम 20 वर्षमा सिद्धियो नि त। माओवादी कहाँ छ? 20 वर्ष अगाडि माओवादी कहाँ थियो, आज माओवादी कहाँ छ? किन यो अवस्था भयो त भन्ने कुरा त माओवादी सुप्रिमोले बुझ्नु पर्यो नि त, अरूले भन्दा। सुप्रिमो प्रचण्डले सबैभन्दा बढी बुझ्नु जरुरी छ, किनभने उहाँमा एउटा अहङ्कार छ, गणतन्त्र मैले ल्याएको, 17,000 नागरिकहरूको रगत बग्यो, 17,000 नागरिकहरूको रगत मेरो कारणले बग्यो भनेर स्वीकार गर्नु पर्यो नि त। त्यसो भएपछि गणतन्त्र मैले ल्याएको हुँ भनेर यदि प्रचण्डजीले दाबी गर्ने हो भने त्यो 17,000 नेपाली जनताको रगत मैले बगाउन लगाएको हुँ भनेर भन्नु पर्यो, त्यसको दण्ड भोग्न तयार छु भन्नु पर्यो। त्यो 17,000 शहीदहरूको सपनालाई मैले साकार हुन दिइनँ, मैले जनयुद्धका एजेन्डाहरूलाई रद्दीको टोकरीमा लगेर फालिदिएँ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सामु म लम्पसार परेँ, किनभने मैले मेरो ज्यान बचाउनको निम्ति पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सामु लम्पसार पर्नु आवश्यक थियो। यो त स्वीकारोक्ति हो त। मैले ल्याएको हुँ गणतन्त्र, गणतन्त्रका मैले सुन्दर फुलहरू भनेको थिएँ, यिनी त काँडा भएर निस्किए भनेर जे जस्ता अभिव्यक्तिहरू प्रचण्डजीले दिइराख्नु भएको छ, यी अभिव्यक्तिहरू दिनुभन्दा पहिले 20 वर्षसम्म यो गणतन्त्रबाट नेपाली जनतालाई हामीले के दिन सक्यौँ? शासकीय भूमिकामा पुग्यौँ, प्रधानमन्त्री बन्यौँ पटक पटक, आफ्नै पार्टीका नेताहरूलाई मन्त्री बनाए पटक पटक, राज्य कोषको ढुकुटीबाट मनोरञ्जन गरियो मजाले। 20 वर्षसम्मको जो जीवनशैली प्रचण्डजी नेतृत्वको नेकपा माओवादी केन्द्रले गर्यो, त्यो नेतृत्व पङ्क्तिले जो गर्यो, जो जीवनशैली व्यतीत गर्दै आयो, अलिकति फरक्क फर्केर सम्झना गर्नुहोस्। 20 वर्षको जीवनशैली र 20 भन्दा पहिलेको 10 वर्षसम्म गरिएको त्यो जनयुद्ध, जनताका घर घरमा गएर बिताइएका दिनहरू, बिताइएका रातहरू ती सम्झना गर्दै र 20 वर्षको आफ्नो जीवनशैलीलाई सम्झना गर्ने हो भने ती देखिन्छन् त आफ्ना गल्तीहरू छताछुल्ल छन् त्यहाँ। तस्करहरू माओवादीबाट संरक्षित हुनु, बिचौलियाहरू माओवादीबाट संरक्षित हुनु, भ्रष्टाचारीहरू माओवादीबाट संरक्षित हुनु, योभन्दा डरलाग्दो दुखद पक्षहरू केही हुन्छ देशको निम्ति? जो माओवादी नेतृत्वले यिनै विषयहरूको विरुद्धमा आफूलाई राजनीतिमा स्थापित गर्यो र 17,000 नेपाली जनताको रगत बगाएर त्यो रगतको पोखरीमा उभिएर देशको नेतृत्व गर्न आइपुग्यो। त देशको नेतृत्व गर्न आइपुग्दा पुराना राजनीतिक दलका नेताहरूले जे बिगारेका थिए, जे भत्काएका थिए, जे कुसंस्कारको बीजारोपण गरेका थिए, जस्तो कुशासन नेपाली जनताका बीचमा दिक्क लाग्ने गरिकन दिइरहेका थिए, त्यसैलाई निरन्तरता दिने काम भयो। मैले पटक पटक दोहोर्याउने गरेको छु दर्शकवृन्द, नेपाली काङ्ग्रेसले पञ्चहरूको अन्धानुकरण गर्यो, नेकपा एमाले नेपाली काङ्ग्रेसकै अन्धानुकरण गर्न पुग्यो, आलो पालो सरकारको नेतृत्व गर्दै त आयो नि। 30 वर्षसम्म पञ्चशासकहरूले जे विकृति, विसङ्गति र व्यथितिहरूको बीजारोपण गरेका थिए त्यसमा के सुधार ल्याइयो त? राजनीतिक दलको जब स्वतन्त्रता सुरु भयो, दलीय पद्धति सुरु भयो, 12 वर्ष शासनकाल भनेर त्यसलाई भनिन्छ, जसलाई संवैधानिक राजतन्त्रकाल पनि भनिन्छ। त्यो संवैधानिक राजतन्त्रकालमा 12 वर्षे शासनकालमा राजनीतिक दलका नेताहरूले के दिन सक्नुभयो त? के सुधार गर्नुभयो त देशमा? के थिएन त्यो बेला स्वतन्त्रता? त्यो 12 वर्षसम्म जे पनि थियो साँचो अर्थमा भन्ने हो भने अझ 12 वर्ष पनि भएन। 2047 सालमा दलीय पद्धति सुरु भयो, 52 सालदेखि नेकपा माओवादीको जनयुद्ध सुरु भयो। पाँचै वर्ष दलीय पद्धति सुरु भयो। त्यो दलीय पद्धतिले 5 वर्षभित्र देशका सबै उद्योगहरू बिक्री गरेर देशलाई उद्योगविहीन बनाउने काम गर्यो र बेरोजगार युवाहरूको थलो बनाउने काम गर्यो। सारा युवाहरूले रोजगारी गर्दै आएका कारखानाहरू बन्द भएपछि युवाहरू बेरोजगार हुनु स्वाभाविक हो। अनि एकातिर युवाहरूलाई बेरोजगार बनाउने काम गरियो भने अर्कोतिर युवाहरूलाई वैदेशिक रोजगारीको निम्ति पठाउन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग सम्झौता गर्ने परम्परा सुरु भयो। त्यहीँबाट हो देश भड्खालोमा जाकिएको। जो देशले युवाहरूका पाखुरा बिक्री गर्छ त्यो देशले आफ्नो देशको विकास कसरी गर्ने? विकास गर्ने त युवाहरूका पाखुरै हुन्। ती युवाहरूका पाखुरेले नै हो अन्न उत्पादन गर्ने, युवाहरूका पाखुराले नै हो कारखाना चलाउने, युवाहरूका पाखुराले नै हो कारखानामा उत्पादन गर्ने। त ती सबै युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाइदिएपछि र अझ उनीहरूलाई उतैतिरको देशको नागरिकता लिन बाध्य बनाउने र उताको नागरिकता लिएपछि यताको नागरिकता स्वत खारेज हुने कानुन बनाइदिने कसले गर्यो? नेपाली काङ्ग्रेसले गरे हो कि होइन? नेकपा एमाले गर्यो गरेन? नेकपा माओवादीले गर्यो गरेन? गरे नि त। यिनीहरूले गरेको यो जनविरोधी काम, यो राष्ट्रघाती काम कहिलेदेखि सुरु भयो, अहिलेसम्म निरन्तरता पाइरहेको छ। अहिले बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै यो राष्ट्रघाती नागरिकता नीतिलाई सच्याउने प्रतिबद्धता त व्यक्त गरेको छ नि। 100 बुँदे कार्यक्रम अन्तर्गत चाहे चुनावी प्रचारका दौरानमा दिएका बाचापत्र मार्फत जनताका बीचमा गरिएको कबुलियतनामा होस् अथवा सरकार निर्माण हुँदा बित्तिकै 100 बुँदे कार्यक्रमको रूपमा सरकारले सार्वजनिक गरेको कार्यक्रमहरू होस् अथवा वार्षिक नीति र कार्यक्रमको रूपमा सरकारले राष्ट्रपतिबाट वाचन गराइएको 100 बुँदे नीति र कार्यक्रम नै किन नहोस्, यी सबैमा नागरिकता नीतिलाई गम्भीरतापूर्वक सच्याउने प्रतिबद्धता व्यक्त गरिएको छ। यसले आशा त पलायो, वैदेशिक रोजगारीमा गएका युवाहरू जुनसुकै भूमिकामा जाउन् उनीहरू विदेशको नागरिकता लिनुपर्ने बाध्यता साथ लिएका छन् र उनीहरू स्वदेश फर्किन चाहन्छन् भने उनीहरूको पुरानो नागरिकताले निरन्तरता किन नपाउने? उनीहरूको वंशजको नागरिकता किन खोसिने? किन उनीहरूलाई नागरिकताबाट वञ्चित गराउने? एउटा नागरिकता सम्बन्धी ऐनको दफा 10 ले जे प्रावधान राखियो त्यो प्रावधानले 100% राष्ट्रघाती चिन्तन तय गरेको छ। त्यो राष्ट्रघाती चिन्तन मैले धेरै पटक व्याख्या विश्लेषण गरिसकेको छु दर्शकवृन्द, सच्याउन आवश्यक छ भनेर। मैले लगभग यो विषयमा बोल्न थालेको 4 वर्ष भयो। जहिलेदेखि रवि लामिछानेको विरुद्धमा नागरिकता प्रकरणको मुद्दा उठ्यो, रवि लामिछाने कामकै सिलसिलामा अमेरिका पुगे। अमेरिकामा पुगेर उनी अमेरिकामा काममा लागे। काममा लाग्दै गर्दा त्यहाँको नागरिकता प्राप्त गरेपछि त्यहाँका नागरिकहरूले पाए सरह सुविधा पाउने अमेरिकाको प्रावधान अनुसार उनले अमेरिकाको नागरिकता प्राप्त गर्ने सोच बनाए। जो देशमा काम गर्न पुगिन्छ, किन पुगिन्छ? आम्दानी गर्नको लागि पुगिन्छ, कमाइ गर्नको लागि पुगिन्छ।
त कमाई गर्नको लागि पुगिसकेपछि सकेसम्म धेरै कमाउने चाहना त सबैको हुन्छ, जो सुकैले पनि चाहना गर्ने त्यही हो। त्यहाँकै नागरिकता प्राप्त गरेपछि त्यहाँकै नागरिक सरह सुविधा प्राप्त गरिन्छ र अलि धेरै आय आर्जन गर्न सकिन्छ भने किन त्यहाँको नागरिकता नलिने त? त त्यहाँको नागरिकता लिँदै गर्दा यताको नागरिकता परित्याग गर्नुपर्ने प्रावधान त्यो मुलुकमा छैन। अर्थात् अमेरिकामा अमेरिकाको नागरिकता प्राप्त गर्दा अन्य कुनै पनि विदेशी नागरिकले आफ्नो देशको नागरिकता परित्याग गर्नुपर्ने, त्यो परित्याग गरेको प्रमाणपत्र पेश गर्नुपर्ने त्यहाँको कानुनी प्रावधान छैन। नभएपछि रवि लामिछानेले पनि आफ्नो नेपालको नागरिकता परित्याग गर्नुपर्ने अवस्था त देखिएन। मैले मेरो देशको नागरिकता परित्याग नगरे पनि यताको नागरिकता पाउने रहेछु भन्ने बुझाइ त भयो नि त। जो सुकैमा पनि हुन्छ त्यो। अहिले लाखौँको सङ्ख्यामा छन् अमेरिकामा त्यस्ता नागरिकहरू जसले अमेरिकाको नागरिकता प्राप्त गरेका छन् तर नेपालको नागरिकता मैले परित्याग गरेका छैन भन्ने सोचमा छन्। तर नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले स्वतः नागरिकताबाट मुक्त गरेको छ उनीहरूलाई, नागरिकताबाट उनीहरूलाई वञ्चित गरिएको छ। यसले गर्दा यो नेपालका वंशज नागरिकहरू जो पुर्खौँदेखि नेपालका नागरिकको रूपमा बसोबास गर्दै आएका छन्, बाउ आमा बाजे बजै सबै नेपालमै बसोबास गरिरहेका छन्, रोजगारीको सिलसिलामा आफू विदेशतिर जानुपर्ने बाध्यता भइआएको छ र त्यो बाध्यताभित्रको बाध्यतालाई राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले नबुझेर उनीहरूलाई विदेशी नागरिक बनाउने कानुनी प्रावधान बनाइदिए। नागरिकता सम्बन्धी नीति, नागरिकता सम्बन्धी ऐनको दफा 10। त्यसकारण मैले खारेज बाँकी छ भन्दै आएँ। सर्वोच्च अदालतमा मुद्दै चल्यो, संवैधानिक इजलास बस्यो यही विषयमा, तर संवैधानिक इजलासका न्यायमूर्तिहरूले कानुनका दफा पल्टाएर निर्णय गरिदिए, रवि लामिछानेको नागरिकतै खारेज गरिदिए। त संवैधानिक इजलास भने त संविधानको व्याख्या गर्ने हो। संविधानले के भन्छ? प्रत्येक नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भन्छ। सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र के हो? नागरिकताको प्रमाणपत्र हो कि होइन? सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र नागरिकता हो र त्यो सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र कुनै पनि देशको नागरिकले स्वयंले मैले मेरो सार्वभौम सत्ता सम्पन्नताको प्रमाणपत्र परित्याग गरेँ भनेर स्वघोषणा गर्दैन तबसम्म त्यो प्रमाणपत्र राज्यको कानुनले अथवा राज्यले कुनै पनि तरिकाले खारेज गर्न पाउँदैन। यो अन्तर्राष्ट्रिय जगतमै मान्यता स्थापित भएको विषय हो। सुप्रिम कोर्ट अफ अमेरिकाबाट भएको निर्णय हो यो, धेरै पुरानो निर्णय हो। यो निर्णय विश्वका धेरै देशहरूमा लागू भइरहेको छ, तर नेपाल अपवादको रूपमा रहन पुगेको छ, जसको कारणले गर्दा नागरिकता ऐनको दफा 10 जस्तो राष्ट्रघाती प्रावधान त्यहाँ व्यवस्थित गरेर राजनीतिक दलका नेताहरूले, पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले नेपाली नागरिकहरूलाई विदेशी नागरिक बनाउने र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता उपलब्ध गराउने खुकुलो बाटो खोलिदिएका छन्। हामीलाई जानकारी छ नि दर्शकवृन्द, जनयुद्धबाट माओवादी शान्ति प्रक्रियामा आउँदै गर्दा 40 लाखभन्दा बढी भारतीय नागरिकहरूले मात्रै नेपालको नागरिकता प्राप्त गरेका छन्। जन्मको आधारमा, अङ्गीकृत नागरिकताको आधारमा, वैवाहिक नागरिकता, हरेक प्रकारका नागरिकताहरू सीमा पारीका नागरिकहरूले लिएर नेपालको मतदाता, नेपालको नागरिक बन्न पुगेका छन्। यसले गर्दा यो नीतिलाई सच्याउने काम पनि बालेन नेतृत्वकै सरकारले प्रतिबद्धता व्यक्त गर्यो, यसलाई सच्याउँछ। कुन कुन ठाउँमा अवरोध गर्ने त पुराना राजनीतिक दलका नेताहरू, उहाँहरूको सामु निकै ठुलो चुनौती आइपुगेको छ, किनभने बालेन नेतृत्वको सरकारले देशको काँचुली फेर्छ, पक्कै पनि। काँचुली फेर्ने योजना, काँचुली फेर्ने विधेयक, काँचुली फेर्ने कानुन, काँचुली फेर्ने गरी संविधान, सबै क्षेत्रमा निरन्तरतालाई क्रमभङ्गता गर्ने प्रतिबद्धताका साथ अगाडि बढिरहेको छ। आज संसदमा पेश गरिएका विधेयकहरू पनि त्यही हो। कसरी असफल तुल्य? यति राम्रा विधेयकहरू राष्ट्रिय सभाबाट असफल गराउँछौँ भनेर यदि सोच बनाएर त्यही गन्तव्य तय गरे भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरूको हालत के होला दर्शकवृन्द? हामी समीक्षा गरौँ र कामना गरौँ उहाँहरूको बुद्धिको बिर्को खुलोस् र बालेन नेतृत्वको सरकारले गरेका कामहरूलाई, बालेन नेतृत्वले तयार गरेका जो कार्ययोजनाहरू छन् ती कार्ययोजनाहरू देशको काँचुली फेर्ने खालका कार्ययोजनाहरू छन्, तिनीहरूलाई कार्यान्वयन गर्न सहयोगीको भूमिकामा प्रस्तुत हुन बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।